नमस्कार साथीहरू, आज हामी नयाँ श्रृङ्खला लिएर शुभयात्रामा आइसकेका छौँ। आज चाहिँ हामी शङ्खमूलको एउटा मालिका रेस्ट्रो भन्ने ठाउँमा छौँ, रेस्टुरेन्टमा छौँ। त्यहाँको सञ्चालक टङ्क रेग्मीजीसँग चाहिँ कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला उहाँलाई नै स्वागत गर्न चाहन्छु। टङ्कजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much. अनि यो प्लेटफर्ममा मलाई केही राख्न दियो।
हामीले चाहिँ विगत 75 श्रृङ्खलादेखि चाहिँ विभिन्न वैदेशिक रोजगारबाट फर्केर विभिन्न व्यवसाय गरिरहनु भएको, कामहरू गरिरहनु भएको व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। त्यस्तै गरेर आज चाहिँ वैदेशिक रोजगार 5 वर्षसम्म कोरिया बसाइबाट फर्किनु भएको टङ्कजीसँग चाहिँ कुराकानी गर्दैछौँ। तपाईँ हामीलाई हेर्न थालिसक्नु भएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो हामीलाई भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला, साथै सेयर पनि एकदम धेरैभन्दा धेरै गरिदिनु होला। साथै टङ्कजीलाई आज रेस्टुरेन्टको बारेमा कुराकानी गर्दैछौँ। अनि रेस्टुरेन्टको बारेमा केही सोध्नु छ, तपाईँलाई रेस्टुरेन्ट कसरी खोल्ने भन्ने बारेमा जानकारी छ, केही जिज्ञासा छ भने उहाँसँग अवश्य राख्नुहोला, हामी पुऱ्याउँछौँ उहाँसम्म, तपाईँको एन्सर दिने एकदम प्रयास गर्नेछौँ। त्यो हुँदै कार्यक्रमतर्फै लागौँ।
हजुर,
तपाईँ चाहिँ वैदेशिक रोजगारीको लागि कोरिया जानुभएको थियो भन्नुभयो, कहिले जानुभयो?
म 2010मा इक्जाम दिएर म कोरिया गएको र 16मा म फर्केँ। 4 वर्ष 10 महिनाको अन्तरालमा म एकैचोटि कोरिया बसेर 4 वर्ष 10 महिना पुर्याएर म कोरियाबाट फर्केँ।
त्यो बस्ने इन्टरभलभरि फर्किनु भएन नेपाल चाहिँ।
फर्किनु।
अनि उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो त?
म चाहिँ सुरुमा गएको एउटा फलाम कम्पनीमा हो। त्यसमा चाहिँ मेरो सानो एक्सिडेन्ट पनि भयो। हेर्नु, कोरियामा मेरो एकदमै लामो रोचक दुःखद सबै कहानी पनि भयो। म मेरो त्यहाँ हात पनि भाँचियो, 5 महिना म हस्पिटलमा बसेँ। त्यसपछि चाहिँ म लास्टमा चाहिँ तपाईँको यो पार्ट पूर्जा, एउटा कारको पार्ट पूर्जा भन्ने कम्पनीमा काम।
अनि तपाईँले हात भाँचियो भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि यस्तो कोरिया जाने, अझ भनौँ वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई चाहिँ यस्तो समस्याहरू, अझ भनौँ डिप्रेसनको समस्याहरू पनि आउने भन्ने कुरा हुन्छ।
हजुर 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 हजुर।
अनि तपाईँ 5 वर्ष अब परिवारसँग नभेटिकन त्यहाँ बस्दाखेरि होइन, यस्तो यस्तो समस्या तपाईँले चाहिँ यस्तो समस्याबाट चाहिँ कसरी आफूलाई टाढा राख्नुभयो त?
यस्तो म त के भने पोजिटिभमा भाइब भएको मान्छे, जे भयो ठिकै हुन्छ भन्ने, रमाइलो गर्ने, अनि भइसकेको कुराहरूलाई त्यति उसले डिपली नलग्ने। अनि त्यसपछि अब घटना घटिसकेपछि अब कानुनी उपचार त छँदैछ कोरियामा, त्यो चाहिँ पक्ष त्यहाँको राम्रो छ। अनि म चाहिँ पोजिटिभली लग्ने, जे हुन्छ भइसकेको कुराहरूमा किन गहिराइमा गएर त्यसमा आफै पीडित हुने भनेर त्यसबाट म आफै निस्किने।
भनेपछि एकदम पोजिटिभ माइन्डसेट लिएर कोरिया जानुभएको थियो होइन।
एकदमै एकदम पोजिटिभ हो।
अनि त्यहाँ तपाईँले पाठ सम्बन्धी काम गर्नुभयो भन्नुभयो, 5 वर्षको अन्तरालमा चाहिँ कस्तो भयो तपाईँको वैदेशिक रोजगारी चाहिँ को यात्रा चाहिँ कहाँबाट कहाँसम्म पुग्यो होइन, अनि कस्तो भयो यात्रा चाहिँ?
हजुर, एकदमै कोरियाको यात्रा म चाहिँ एकदमै जस अनुभव पाठपूर्ण भन्छु म। कोरियाले धेरै लाइफमा धेरै कुराहरू सिकायो, त्यहाँको इमान्दारिता, त्यहाँको लगनशीलता है कोरियाको। त्यहाँ कतिसुकै गर्ने आफूभन्दा सिनियरहरूको कसरी कुरा सुन्नुपर्छ, काममा कसरी लगनशीलता हुन्छ भन्ने कुरा चाहिँ एकदमै सिकायो मलाई त्यहाँ।
अनि कोरिया 5 वर्ष बस्नुभयो होइन, अनि त्यसपछि चाहिँ नेपाल फर्किन्छु, नेपाल फर्केर म यस्तो गर्छु भनेर नेपाल फर्किने सोच चाहिँ कहिले बनाउनु भयो त?
कोरिया म चाहिँ अलरेडी पहिल्यै नै प्लानिङमै नै गएको थिएँ। 5 इयरभन्दा म कोरिया बस्दैन र म नेपाल एउटा सो पुँजी सिर्जना गरेर आफूसँग केही सर्टेन इन्भेस्टको लागि पुँजी बनाएर म त्यसपछि चाहिँ फर्केर जाँदैन भनेर म रेगुलर 5 वर्ष बसेर म जाने प्लानमा थिएँ। अनि त्यसैको प्लानमा म पहिला इक्जाम दिएर पास गरिसकेपछि म साथीहरूलाई नै भन्थेँ 5 वर्ष मात्र हो मेरो त भनेर, त्यही अनुसार नै म गएँ र रिटर्न भएँ।
ए भनेपछि उहाँ गएपछि म फेरि फर्किन्न, म उहाँ पुँजी मात्रै लिन गएको हो, म यहाँ नेपालमै केही गर्छु भन्ने सोचसँगै जानुभएको थियो।
हजुर, एकदमै सो पुँजी हो, म प्रि प्लानमा थिएँ।
अनि यो रेस्टुरेन्ट नै खोल्छु भनेर चाहिँ कसरी आयो त तपाईँको सोचमा?
यो रेस्टुरेन्ट हस्पिटालिटी लाइन भनेको म एसएलसीदेखि म इन्डिया गएँ। बुवा दाजु हुनुहुन्थ्यो, त्यहाँ सर्टेन कुराहरू मैले सिक्न पाएँ र +2 दिएर गएँ। गइसकेपछि तपाईँको म झन्डै झन्डै 2 वर्ष म बसेँ। इन्टरनेसनल चेन रेस्टुरेन्ट युएस भिजामा काम गर्ने अवसर पनि पाएँ। अनि त्यसमा काम गर्दा चाहिँ मैले एकदमै अनुभव भयो, इन्टरनेसनल चेन रेस्टुरेन्टको अनुभव। र त्यसपछि त मलाई एउटा प्यासन नै बन्यो, रेस्टुरेन्ट लाइनमा भोलि भविष्यमा काम गर्नुपर्छ भनेर।
मैले अकाउन्टेन्टदेखि लिएर त्यहाँको धेरै अरू जिम्मेवारहरू पनि मैले गरेँ। पछि म त्यहाँको एउटा ब्रान्च म्यानेजरमा जाने कुरा थियो, तर मेरो कलेजको कारणले गर्दा म रिटर्न भइहालेँ। त्यसपछि म यसमा एउटा प्यासिनेटेड भनौँ न, प्यासन बन्यो कि मलाई यसमा चाहिँ म जहिले म लगानी आफूसँग एउटा पुँजी बनाएर लगानी गर्छु भनेर
भनेपछि तपाईँ कोरिया जानुभन्दा अगाडि नै सोच बनाइसक्नु भएको थियो कि म हस्पिटालिटी क्षेत्रमै छिर्छु अथवा रेस्टुरेन्ट व्यवसाय, रेस्टुरेन्ट सम्बन्धी नै केही काम गर्छु भनेर पहिल्यै सोच थियो।
एकदम प्री प्लान, म एकदमै प्री प्लानमा कोरिया गएको। मसँग आफूसँग घर परिवारसँग अलिअलि मागे त हुन्थ्यो होला, तर मैले चाहिँ आफै कमाएर म चाहिँ हस्पिटालिटी सेक्टरमा पनि लगानी गर्छु भनेर म प्री प्लान नै गएको थिएँ।
कस्तो एकदम राम्रो छ उहाँको सोचाइ, पहिल्यैदेखि सुरुदेखि नै आफूले नै म कमाएर पुँजी बनाएर नेपालमा फर्केर केही गर्छु भनेर सोच भएको मान्छेहरू धेरै भेटिनुहुन्छ। अनि यसलाई प्र्याक्टिकल, एकदम प्र्याक्टिकल रूपमा लिएर आउने, यसलाई मूर्त रूपमा लिएर आउने मान्छेहरू एकदम कम भेटिन्छ। टङ्क सरसँग हामी एकदम राम्रो कुराकानी गर्दैछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई भन्नुहोला। उहाँको एकदम राम्रो, एकदम इन्सपायरिङ स्टोरी छ, सुन्न एकदम सुन्नुहोला, सेयर पनि गरिदिनु होला। अनि कोरियाबाट फर्किनु भयो होइन, अनि सबैभन्दा सुरुमा चाहिँ के गर्नुभयो त? कोरियाबाट फर्केर रेस्टुरेन्ट नै खोल्छु भन्ने सोच त थियो होइन, सुरुमा चाहिँ के गर्नुभयो?
सुरुमा त अब भेटघाटको अब 1-2-4 महिना त्यतै जान्छ। मैले जग्गा लिँदै मेरो सुरु नै रेस्टुरेन्टबाट भइहाल्यो। यता मेरो स्टक मार्केटमा पनि लगानी थियो, त्यसको भाग पैसालाई अलिकति मैले यता ल्याएँ। ल्याइसकेपछि मैले यो जग्गा लिएर यो कन्स्ट्रक्सनको काम गरेर मैले यो कन्सेप्ट बनाएर डिजाइन यताउता गरेर मैले काम सुरु गरेँ।
डिजाइनहरू पनि आफै बनाउनु हो?
लगभग मैले एउटा इन्जिनियरको सपोर्ट लगेको, तर मेरो कन्सेप्ट चाहिँ मैले आफैले दिएको छु।
अनि नर्मल्ली मान्छेहरूले होइन खोल्दाखेरि त कस्तो अब बजारको हुन्छ नि मेन रोडको साइडतिर, अब अलिक गाडीहरू नै चल्ने ठाउँमा त्यस्तोमा खोल्नुहुन्छ नि त।
हजुर,
तपाईँले चाहिँ अब यो अलि सुनसान टाइपकोमा, अलि शान्त ठाउँमा खोल्नु भएको छ। लोकेसन चाहिँ कसरी चुज गर्नुभयो त?
लोकेसन अब मैले चाहिँ यो एरियामा अलि रेसिडेन्टल एरिया भएको हुनाले रेसिडेन्टल प्लस यो एरियामा चाहिँ अलिकति स्टुडेन्टहरू पनि बढी छन्, त्यही भएकोले अफिसियल एरिया पनि छ यो एरियामा, देखिँदैन तर अफिसियल पनि भिएस निकेतन छ, यता हिमालय कलेज छ, एपेक्स कलेजहरू छन्।
स्कुल पनि छ, भिएस निकेतन पनि छ होइन,
अनि जस स्टुडेन्ट पनि बढी भएको हुनाले अहिले चाहिँ यो तपाईँको यो बागमती करिडोरले यो तपाईँको यो गोवाको जाने रोड पनि यो एकदमै ट्रान्जिट पोइन्ट परेको यो यहाँनिर मलाई चाहिँ यो राम्रो जक्सन आएर यसको फ्युचर छ भनेर मैले आफूले इभ्यालुएसन गरेँ।
यतापट्टि सबै रेसिडेन्सियल एरियाहरू पनि छ।
मलाई चाहिँ जस यहाँनिर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स भएर पनि लगानी।
अनि कति खर्च लगानी चाहिँ कति लाग्यो त तपाईँलाई?
मेरो झन्डै झन्डै 1 करोड प्लस लाग्यो।
1 करोड प्लस लाग्यो है।
हजुर हजुर
अनि हामीले तपाईँले पनि ब्याकग्राउन्डमा हेर्नु भने एकदम राम्रो, एकदम लग्जरियस टाइपको स्पेस छ। अनि तपाईँले चाहिँ यो फर्निचरहरू चाहिँ होइन यस्तो राम्रो छ फर्निचरहरू, कन्सेप्ट पनि राम्रो छ, फर्निचरहरू यस्तोहरू चाहिँ कहाँबाट?
हजुर हजुर, यो कन्सेप्ट पनि मेरो नै हो। तपाईँको देख्नुहुन्छ यो हाम्रो यो राउन्ड टेबल छ, तपाईँ यता बस्नु भएको छ, यता बसेको कसैको तपाईँको खुट्टासँग लाग्यो खुट्टा।
हजुर त्यही त, यहाँ त्यही त फर्निचरहरू पनि एकदम मजाको कन्सेप्टको रहेछ।
हजुर हजुर, हो, एकको खुट्टा अर्कोसँग टच नहोस् र बस्दाखेरि पनि चेयर, यो एउटा चेयर नै सोफा जस्तो कम्फर्टको लागि मैले आफ्नै कन्सेप्टमा बनाएको।
हामीलाई धेरै साथीले हेर्न थालिसक्नु भएको छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? रेस्टुरेन्ट सम्बन्धी, रेस्टुरेन्ट व्यवसाय सम्बन्धी केही सोध्न मन छ कि? अवश्य सोध्नु होला, हामी उहाँलाई क्वेसन राख्छौँ। अनि अब त्यो भन्दा भन्दै चाहिँ होइन, अनि प्रक्रिया चाहिँ कस्तो हुँदो रहेछ होइन रेस्टुरेन्ट खोल्नलाई? अब नेपालमा अब कतिको गाह्रो रहेछ कि झन्झटिलो रहेछ कि, किनभने दर्ता गर्ने कुरादेखि लिएर अनेक कुरा हुन्छ होइन, अनि त्यो प्रक्रिया चाहिँ कस्तो रहेछ त?
हजुर हजुर, यस्तो कानुनी प्रक्रिया चाहिँ अलिक झन्झटिलो नै छ, धेरै नै झन्झटिलो। कानुनी प्रक्रिया यहाँको के छ भनेपछि एउटा 5 स्टारले गर्ने र एउटा वैदेशिक रोजगार र एउटा उद्यमी जो उद्यमशीलता सिर्जना गरेर गर्न खोज्छ उसलाई एउटै लेभलमा बाँधेको छ। त्यसले गर्दा ऊ माथि उस्किनै सक्दैन कतिपय कुराहरूमा। अनि स्वरोजगार सिर्जना गर्ने उद्यमशीलता गर्नेलाई उसलाई एउटा सर्टेन सानो केही सहुलियत दिएर दर्ता गर्दाखेरि ट्याक्सको भ्याटको कुरा एकैचोटि सानोलाई एकैचोटि भ्याटमा लगिदिन्छ। बाहिर देशहरूमा फ्री छोडिदिएको हुन्छ, उद्यमशीलता स्वरोजगार भन्ने सानो कुरा हुन्छ
जे भए पनि आफू स्वरोजगार गर्ने मान्छेहरूलाई इन्सेन्टिभ दियो भने त्यो भयो नि।
छैन। त्यो प्रोत्साहन चाहिँ खै किन हो, त्यति देखिँदैन।
अनि अब त्यो अब एक टाइम त यस्तो पनि आएको थियो नि, वैदेशिक रोजगारबाट फर्केको मान्छेलाई ऋण दिने भन्ने जस्तो कुराहरू पनि त्यस्तोहरू पनि आउँछ।
यो त्यो मलाई यो सरकारको भोट कलेक्सन भन्ने कि त्यो एउटा पपुलरको नारा जस्तो लाग्यो।
त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
मैले इभन आफैले पनि त्यो फर्म भरेको छु, हेर्नुहोस् त्यो फागुनमा, अहिले फागुन गएर पनि कति भइसक्यो, अहिलेसम्म त्यो फर्म कहाँ गयो के भयो अत्तो पत्तो छैन, केही छैन, छँदै छैन।
त्यो बारेमा त्यो फिडब्याक कलेक्सन पनि भएन।
त्यो एउटा पोलिसी बनाउने, केही पोलिसी बनायो त्यसपछि त्यसैमा अल्झ्याउने, कहाँ गयो त्यो के भयो अथवा त्यसको नजिककोहरूले कसैले पाए कि त्यसको जानकारी चाहिँ मैले अहिलेसम्म पाएको छैन।
अब त्यो त्यो अनि त्यसो भए पुँजी त सबै आफै हाल्नुभयो भनेपछि एक्लै गरिरहनु भएको छ।
हजुर, सो पुँजी हजुर एक्लै।
अनि यो अब यो उसको तपाईँले यसमा लगानी लगाएपछि चाहिँ अब यो रेस्टुरेन्ट खोल्नलाई चाहिँ कस्तो रहेछ कि प्रक्रिया चाहिँ? अब पहिला यस्तो यस्तो अब मैले हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ होइन, कसैले म रेस्टुरेन्ट खोल्छु भनेर भन्नुभयो भने चाहिँ कस्तो कस्तो प्रक्रियाबाट जानुपर्दो रहेछ, के के गर्नुपर्दो रहेछ त?
हजुर हजुर। यस्तो छ, यो चाहिँ हाम्रो मालिका रेस्टुरेन्ट प्रालीमा छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। अनि यसमा प्रालीमा नगए पनि हुन्छ। यो चाहिँ यो के अरे हाम्रो लघु यो घरेलुमा दर्ता गर्दा पनि हुन्छ।
घरेलु तथा साना
हजुर, त्यसमा दर्ता गर्दा पनि हुन्छ। मैले चाहिँ प्रालीमा गरेको हुनाले प्रालीमा कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर प्रालीमा गर्ने, हजुर, त्यसमा विनिमयहरू बनाउने, वकिलहरूको सपोर्ट लिनु पऱ्यो। अनि तपाईँको अन्तःशुल्कको अन्तरिक राजस्व कार्यालयमा दर्ता गर्नु पऱ्यो। अब यसमा चाहिँ हाम्रो रक्सीहरू सबै ड्रिङ्क्सहरू पनि उनीहरूले स्वदेशी तथा विदेशी रक्सीहरू बिक्री वितरणको लागि अनुमति पनि लग्नु पऱ्यो।
भ्याटको कुराहरू पनि भयो।
हजुर, भ्याट पानमा दर्ता हुनु पऱ्यो। त्यो चाहिँ लिगली बाटाहरू त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा र अन्तःशुल्क विभागमा दर्ता हुनुपर्छ।
अनि त्यो अब त्यो सरकारी कामहरू भयो होइन, दर्ताहरू गर्ने कुराहरू भयो। त्यो पछि चाहिँ रेस्टुरेन्ट खोल्नको लागि चाहिँ सुरुमा लोकेसनको कुरा गर्नुभयो, लोकेसन त यहाँ छान्नुभयो, तपाईँले यहाँ तरकारी बजार थियो पहिला, अनि त्यसलाई मैले किनेर अनि त्यसपछि गरेँ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यो म्याप चाहिँ नि कसरी बनाउँदो रहेछ नि त यो रेस्टुरेन्ट खोल्नलाई होइन? यो पहिला सुरुमा यो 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 चाहिँ हुनुपर्छ, यस्तो कुराहरू चाहिँ मैले जोहो गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यो तपाईँहरूले यता बार पनि राख्नु भएको छ होइन, अनि किचनको सामानहरूदेखि लिएर यो चाहिँ सुरुमा चाहिँ के गर्नुपर्दो रहेछ त रेस्टुरेन्ट खोल्नलाई? अब त्यो दर्ता प्रक्रिया सिद्धियो, अब म रेस्टुरेन्ट खोल्नतर्फ लाग्छु भन्ने भयो भने चाहिँ के गर्नुपर्दो रहेछ?
यस्तो पहिला त यो रेस्टुरेन्ट दर्ता गरिसकेपछि पहिला त प्लान त गर्नु पऱ्यो, प्री प्लान। जब रेस्टुरेन्टको काम सुरु गरेपछि एकदमै प्री प्लान, बरु काम ढिलो गर्ने, यसमा प्लान बिना चाहिँ गर्नै हुँदैन। 2 महिना हुने ठाउँमा 6 महिना लागोस्, तर पछि गर्दा धोका हुन्छ। किनभने एकदम पर्फेक्ट किचनलाई स्पेस नभएपछि भोलि काम गर्न गाह्रो हुने, बारमा भोलिको दिन कफी राख्नु पऱ्यो, त्यहाँ स्पेस छोड्नुपर्ने हुन्छ, भोलि यस्तो आउन सक्छ भने त्यो पनि हुन्छ। डेकोरेसन गर्दाखेरि फर्निसिङमा पनि तपाईँको भोलिको दिन पार्टीहरू आए पनि कन्जस्टेड हुनसक्छ। त्यो धेरै कुराहरूलाई ध्यान दिएर प्लानिङ चाहिँ गर्नुपर्ने हुन्छ।
हामीलाई धेरै साथीहरूले हेर्न थालिसक्नु भएको छ, म केहीको कमेन्ट पढ्छु पनि, केही प्रश्न छ भने अवश्य म टङ्कजीलाई राख्छु।
हजुर हजुर, हुन्छ, हस्,
हामीलाई हरि थापाजीले वाचिङ you Anusha भनेर भन्दै हुनुहुन्छ, हाम्रो एकदम नियमित हेर्ने मान्छे हुनुहुन्छ, उहाँ हाम्रो साथी पनि हुनुहुन्छ होइन, हेर्दै गर्नुहोला, एकदम खुसी लाग्यो।
हजुर हस्।
सेयर पनि एकदम गरिदिनु होला हरिजी। शङ्करजी पनि हेर्दै हुनुहुन्छ, वसुन्धरा काठमाडौँबाट हेर्दैछु भन्दै हुनुहुन्छ। अनि बाबुराम ओम भण्डारीजी पोखराबाट हेर्दैछु भन्दै हुनुहुन्छ। शिशिर बाबुजी दोहोर कताबाट हेर्दैछु भन्दै हुनुहुन्छ। भानु घिमिरेजीले ल हामी पनि सुन्ने प्रयास गर्नेछौँ भन्दै हुनुहुन्छ। सुन्दै गर्नुहोला, सेयर पनि एकदम धेरैभन्दा धेरै गरिदिनु होला। एकदम सकारात्मक कार्यक्रम हो, उहाँको एकदम इन्सपायरिङ स्टोरी छ, धेरैभन्दा धेरैसम्म पुर्याएर उहाँले पनि नेपालमै केही गर्छु, रेस्टुरेन्ट नगरे पनि अरू केही व्यवसाय भए पनि गर्न सक्छु, नेपालमै केही गर्ने अवसरहरू छ भन्ने।
धेरै छ नेपालमा गर्न सक्ने धेरै कुराहरू छ, तर त्यसमा अलिकति आफूसँग केही नलेज पनि चाहिन्छ, गर्न सकिन्छ धेरै। अहिले नेपालमा गर्न सक्ने कुराहरू धेरै छ।
अनि अर्को मरी जुना, मैले नाम राम्रोसित पढेँ कि पढेन थाहा भएन, उहाँले पनि हेर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला हामीलाई। अनि श्याम मगरजीले हेर्दै हुनुहुन्छ, हामीलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। अनि अब यो कुराकानीतर्फ नै बढ्दाखेरि चाहिँ होइन, अब यो त एकदम हाइजिन चाहिने क्षेत्र हो होइन, अब फुड सम्बन्धी क्षेत्र भनेर त हाइजिन चाहिने क्षेत्र हो।
हजुर, एकदम एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसको लागि चाहिँ हाइजिन चाहिँ तपाईँहरूले कसरी मेन्टेन गर्नु भइरहेछ? अब सरसफाइको कुराहरू भयो, किनभने अब अलिकति फोहोर देखिने बित्तिकै रेस्टुरेन्टमा मान्छेहरू त छिर्नुहुन्न होइन, अनि कसरी मेन्टेन गरिरहनु भएको छ त?
हजुर हो, यस्तो हुन्छ। हाइजिनको लागि हामीले क्लिनर भित्र र बाहिर एकजना अलग अलग छौँ हामीसँग दुईजना छ। अरू चाहिँ अब हाइजिनमा अब पानीहरू हो मेन भनेको। हाम्रो एकदमै प्योर पानी, हामीले त्यस्तो यहाँ जस पानीमा चाहिँ हामीले पिउने यो खानाको लागि हामीले युरोगार्ड पिउने पानी, जारको पानी मात्रै युज गर्छौँ। हामीले बोरिङको पानी हामीले कुकमा यताउता पानी युज नै गर्दैनौँ, सबै हाम्रो।
पानी त सबैभन्दा अब।
हजुर, एकदमै पानी त्यो हो खाना पकाउने उसमा। अरू कुराहरू नेट युज गर्ने, अनि कपडाहरू कपाल झर्न सक्छन्, अनि त्यही नै।
अनि अब किचन पनि हेर्नु हो भने हामीले यहीँबाट हेर्न पनि सक्छौँ, राम्रो छ होइन।
हजुर,
अनि त्यसपछि यहाँ तपाईँले चाहिँ लोकेसन यो एकदम शान्त ठाउँ नै चुज गर्नुभएको छ। अनि ग्राहकहरू चाहिँ कतिको आउनुहुन्छ? किनभने at the end of the day तपाईँले केही व्यवसाय गरिरहेको छु, मैले केही सुरु गरेँ भने त त्यहाँबाट त कमाइ नै हो होइन, गर्नुपर्ने त।
ओके,
अनि
यस्तो छ हाम्रो यो एरियामा चाहिँ अलिकति ट्रान्जिट वर्कबाट बिहान चाहिँ खानाको हुन्छ, अनि कफीहरू भयो, तर हाम्रो खास बिजनेस भनेको हाम्रो बेलुकातिरबाट बढी हुन्छ। अफिसियल र रेसिडेन्टल एरिया भएको हुनाले बेलुका ग्राहक चाहिँ हाम्रो बढी हो।
डिनरहरू गर्ने मान्छेहरू, पार्टीहरू गर्ने मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ।
हजुर,
अनि कमाइ चाहिँ कस्तो भइरहेछ? अब लगानीको कुरा गर्दा गर्दै त कमाइ एकदम राम्रो भइरहेछ होइन त।
सेटिस्फाई छु म यस कमाइमा चाहिँ एकदमै।
अनि अब यहाँ यस्तै केही व्यवसाय गर्छु भनेर भन्ने मान्छेलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भन्नलाई चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
अलिक फरक गर्नुहोस् भन्छु म चाहिँ, फरक जस्तै जसले गरेको त्यस्तै गर्ने होइन कि अलिक फरक। जस्तै कोरिया, म कोरिया भएको साथीहरूलाई के भन्न चाहन्छु, कोरियन टाइपको रेस्टुरेन्टहरू त्यही नयाँ सेल्फ सर्भिस गर्न सकिने त्यस्तो कन्सेप्टको अलिकति इनोभेसन, फुडमा पनि अलिक इनोभेसन गर्ने, त्यही पहिलाको जस्तै गरेर भन्दा पनि त्यो हुँदैन, आफूले फरक स्वाद दिन सक्नु पऱ्यो, स्पेसल आफ्नो चाहिँ स्पेसल हुनु पऱ्यो।
त्यही मोमो मात्रै, चाउमिन मात्रै भन्दा पनि अलिकति युनिक केही नौलो केही लिएर आयो भने अवश्य चल्छ होइन।
हो, केही केही
अनि हामीलाई चाहिँ अरू साथीहरूले नरेन्द्र खत्रीजीले चाहिँ नमस्ते हजुरहरूलाई दुबईबाट सुन्दैछु, लौ मेरो पनि नेपालमा केही गर्ने सोच छ भनेर चाहिँ आउनु होला, केही गर्नु होला। अनि अझ खुसी शर्माजीले झापाबाट हेर्दैछु भन्नुहुन्छ। लक्ष्मण थापाजीले चाहिँ tell me something about staff management भन्दै हुनुहुन्छ होइन। अनि एकदम किनभने ठुलो रेस्टुरेन्ट खोल्नु भएको छ, स्टाफ पनि त्यही अनुसार कतिजना स्टाफ हुनुहुन्छ?
हजुर हजुर, हामीसँग अहिले 14जना स्टाफ छ।
14जना हुनुहुन्छ।
हजुर,
अनि कसरी म्यानेज गरिरहनु भएको छ त?
स्टाफको चाहिँ अब नेपाल अलिकति गाह्रो छ, कहिलेकाहीँ इमर्जेन्सीमा यो पऱ्यो भने सर्ट हिँडिहाल्ने। अब हामीसँग एक दुईजना लगभग बढी हुन्छ, कहिलेकाहीँ अब आफैले पनि म्यानेज गर्नुपर्ने हुन्छ। जस अब कहिलेकाहीँ हामीसँग बाहिरको सर्भिसमा चारजनामा एकजना हिँडेपछि अब उनीहरूले अब म्यानेज गरेर आउँछ।
अझ फेरि अलि बिजी टाइम भयो भने त झन् गाह्रो पर्छ।
हजुर हजुर हजुर, कहिलेकाहीँ समस्या पर्छ। अब त्यो चाहिँ अब आफूले गर्नु पऱ्यो, म्यानेजमेन्ट गर्ने मान्छेले सर्भिस गर्ने भयो, काउन्टरमा बसेकोले सर्भिस गर्ने भयो। त्यस्तो अवस्थामा नर्मली हामीसँग एक दुईजना बढी हुन्छ, त्यसमा त्यस्तो खासै समस्या पर्दैन।
स्टाफहरू पनि खुसी हुनुहुन्छ भनेपछि
स्टाफहरू अब कहिलेकाहीँ अब स्टाफ तर हाम्रो त्यस्तो छैन, कहिलेकाहीँ त अब राम्रो अपर्च्युनिटी पाएपछि यहाँ के छ भनेपछि अब बाहिर पढ्ने अनि बाहिर जानेहरू भयो, कोही कोही ट्रेनिङको लागि आउने त्यस्तो पनि आउँछ।
यहाँ ट्रेनिङको लागिहरू।
अनि त्यस्तो बेला
भनेपछि बाहिर जाने कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ तपाईँले यहाँ
अनि अहिले चाहिँ हामी ट्रेनिङ सेन्टर त
होइन? मतलब अब यो वेटरहरूकै भए पनि एक्सपिरियन्सहरूको कुराहरू हुन्छ।
खोलिसकेका छैनौँ। हजुर हजुर, त्यस्तो त्यस्तो भएपछि चाहिँ हामीले दिने गरेका छौँ हेल्प। मैले चाहिँ धेरैलाई हेल्प गरेको छु। त्यस्तो चाहिँ बाहिर जानेहरू मलाई सर्टिफिकेटको आवश्यकता छैन, प्लस केही अनुभव लिएर म बाहिर जान चाहन्छु भन्नेहरूलाई मैले एक डेढ दुई महिनाको डेटमा ट्रेनिङहरू दिएर मैले पठाउने गरेको छु।
भनेपछि तपाईँ पनि यो यहाँ लोकेसन चाहिँ एकचोटि भनिदिनु न, कोही यहाँ मान्छे आउन चाहनुहुन्छ भने चाहिँ कहाँबाट आउने त?
यो हाम्रो एक्ज्याक्टली बानेश्वरबाट पाटन मन्दिर जाने पुलमा, पुलको राइट साइडबाट बागमती छेउबाट कोटेश्वर जाने पुल आयो भने ठ्याक्कै पुलको फेसैमा हाम्रो मालिका रेस्टो भन्ने छ।
अब
र यतातिर तिनकुनेबाट बिएस निकेतन त्यो तिनकुने पुलको बनिरहेको ब्रिजको वारीपट्टिबाट खोलाको छेउछेउ आएपछि तपाईँ कोटेश्वरमा सेकेन्ड पुल, एउटा महादेव स्थान जाने पुल हो, सेकेन्ड चाहिँ हाम्रो पुल, त्यो पुलमा।
अनि यहाँ तपाईँले अब केही नौलो कुरा गर्नुपर्छ, नौलो कुरा गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ। तपाईँको रेस्टुरेन्टले चाहिँ यस्तो के, तपाईँको रेस्टुरेन्टमा चाहिँ के स्पेसियालिटी छ, के नौलो कुरा पस्किरहनु भएको छ?
यस्तो छ, मैले चाहिँ यहाँ दिन खोजेको भनेको एउटा अलिकति फरक भित्रको मान्छे यहाँभित्र आइसकेपछि जस कस्ट चाहिँ एकदमै मिनिमम रहेछ अनि इन्भाइरोमेन्ट चाहिँ बडा मन पऱ्यो भन्ने हाम्रो चाहिँ गेस्टहरूको राम्रो प्लस पोइन्ट भनेको एकदम यो हो।
बस्ने इन्भाइरोमेन्ट होइन,
र हामीसँग केही कुराहरू अब मोमोमा पनि हामीसँग विङ्स मोमो भयो अनि रोलमा भयो, यस्ता केही केही खानाहरू चाहिँ अब केही टेस्ट हामीसँग फरक फरक छ। त्यसमा पेचिङ डकहरू भए यस्तो।
नयाँ केही खानु मन छ, शान्त वातावरणमा खानु मन छ भने एकदम यहाँ आउनुहोस् होइन त।
हजुर हजुर एकदमै।
हामीलाई अझ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। मिलन पाण्डेजीले कुरा भन्दा पनि मान्छे मन पर्यो भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। पौडेल दिपजीले हेर्दैछु, युएईबाट हो, साउदीबाट होला सायद, यो फ्ल्याग देखाउनु भएको छ। नमस्ते भन्नुभएको छ, नमस्ते, हेर्दै गर्नुहोला।
नमस्ते नमस्ते।
अनि भीम अधिकारीजीले कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ। कृष्ण पौडेलजी हेर्न थाल्नु भएको छ। राज गैरेजीले चाहिँ नेपालको कानुन दैवले जानुन्, अघि उहाँले पनि हो, अलिकति झन्झटिलो प्रक्रिया चाहिँ छ, तर प्रक्रियामा नगई पनि भएन,
प्रक्रियामा त जानैपर्छ, त्यसमा जानुपर्छ, कानुनी दायरामा सबैले जानैपर्छ राज्यको।
हजुर।
त्यसमा चाहिँ अब नव उद्यमीहरूलाई, युवाहरूलाई केही सहुलियत दिएर सर्टेन अलिकति केहीमा दर्ता गरेर बिस्तारै अरू कुराहरूमा लिनुपर्ने गर्नुपर्ने ठाउँमा त्यो एकैचोटि ठुलो विदेश अर्गनाइजेसनका जस्तो लिन्छ, त्योमा चाहिँ अलिकति गाह्रो छ।
अनि यहाँ वातावरण मिलाउनु पर्यो, तपाईँले भने जस्तै, तपाईँले भर्खर भन्नुभएको जस्तै उहाँ राजीले पनि सरकारले पनि वातावरण मिलाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। अनि त्यो कुरा गर्दा गर्दै चाहिँ होइन, अनि चुनौतीहरू चाहिँ अब यो झन्झटिलो प्रक्रियाको कुरा गऱ्यो होइन, त्यस्तो गर्दा गर्दै समस्याहरू चाहिँ के के छ? जस्तो कि अब हामीले त्यो प्रक्रियाको कुरा मात्रै नभएर कि रन गरिसकेपछि, सञ्चालन गरिसकेपछि कस्तो समस्या आउँदो रहेछ, तपाईँले कस्तो समस्याहरू भोग्नु भएको छ अहिले सञ्चालन गरिसकेपछि चाहिँ
हजुर हजुर। यस्तो सञ्चालन गरिसकेपछि अब सुरुमा त रेस्टुरेन्ट लाइन भनेपछि तपाईँको प्रफिटै धेरै हुन्छ भन्ने म्याक्सिमम् अब त्यही सोच हुन्छ।
सोचाइ?
तर यसमा के छ भनेपछि कस्ट पनि धेरै छ, यो बुझ्नुपर्ने हुन्छ। त्यसैले धेरै लगानीको बाटो भन्दा पनि थोरै लगानीबाट चाहिँ यो सुरुवात या व्यवसाय सुरु गर्दा एकदमै राम्रो हुन्छ। अनि अर्को भनेको तपाईँको स्टाफ म्यानेजमेन्टको समस्याहरू भयो, अनि स्टाफ म्यानेजको भयो, कस्टिङमा अब तपाईँको कहिले एकदमै हाई कस्ट हुने मार्केट प्राइसहरू अनि कहिले सस्तो हुन्छ, तर त्यो मार्केट प्राइस अनुसार मिलाएर राख्नुपर्ने हुन्छ। अनि अर्को के छ भनेपछि विश्वास। यो व्यवसायमा आज एउटा ग्राहक बडा विश्वासिलो बनेर आउँछ, भोलिको दिन आज 1000 रुपियाँ खायो, भोलि 3000 खायो, अर्को दिन 10,000को खायो, त्यसपछि आउँदै नआइदिने, कता गयो गयो।
त्यस्तो तपाईँको आफ्नो त्यस्तो केही अनुभव पनि छ कि?
मेरो छ, मेरो लगभग 50,000सम्मका, 10,000, 20,000, 30,000का त कति छन् मेरो हेर्नुहोस्, 50,000सम्म पनि मेरो खाएर भागेका ग्राहकहरू छन्। फोन गर्यो आउँछु भन्छन्, प्रहरीमा कम्प्लेन गर्यो हामीले गर्ने के होइन भन्छ, कानुनी उपचारमा जानु पऱ्यो। कानुनी 40-50 हजारको लागि कानुनी प्रोसेसमा गएपछि मेरो 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो सम्भवै छैन। त्यही भएर यो सरकारले के गर्नुपर्ने, यस्ता अपराधीहरू जुन व्यवसाय गर्नेहरूमा चाहिँ उठाएर गर्छन् तिनीहरूलाई प्रहरीले नै अनुसन्धान गरेर तिनीहरूलाई छोपेर ल्याएर कानुनी कटघरमा उभ्याएर पैसा चाहिँ जसरी हुन्छ तिराएर तिनीहरूलाई जेल पनि राख्ने यस्तो किसिमको प्रावधान राखे मात्रै नियन्त्रण हुन्छ, नभए व्यवसायहरू हतोत्साहित हुने अवस्था छ।
हामीलाई चाहिँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। शङ्करजीले चाहिँ I have limited budget of 5 देखि 10 लाखको बजेट छ होइन, अनि यस्तो यतिको क्यापिटलले अनि रेस्टुरेन्ट खोल्न पुग्छ त भन्ने टाइपको कुरा गर्नुभएको छ। तपाईँले
सकिन्छ शङ्करजी, यसमा के छ भनेपछि तपाईँको रेस्टुरेन्ट भन्नाले स्पेसल रेस्टुरेन्ट तर सर्टेन जस्तै अहिले के छ भने तपाईँको स्यानको भयो, सानो लगानीको छ, जस्तै हो क्याट्टी रोल तपाईँको सेकुवा मात्रै पाउने, जस्तै तपाईँको अर्को भनेको अलिक फरक, त्यसले अझ तपाईँको मार्केट राम्रो दिन्छ, त्यसमा तपाईँको क्वालिटी टेस्ट राम्रो दिन सक्नुभयो भने चाहिँ तपाईँले अझ छोइला स्पेसल हाँसको छोइला मात्र दिनु, त्यो भनेको थोरै लगानीबाट 5-7 लाख रुपियाँबाट गर्न सक्ने लगानीहरू छ, ढुक्क भएर तपाईँले लगानी गर्दा हुन्छ, सकिन्छ।
रोल मात्रै पाइने होइन, एउटा स्पेसिफिक
लोकेसन र तपाईँले क्वालिटी र टेस्ट त्यो चाहिँ दिन सक्नु।
टेस्टको कुरा। हजुर, एउटा स्पेसिफिक मात्रै लिने, एउटा मात्रै तरिका लिएर त्यसैलाई राम्रोसित दिने हो भने पक्कै हुन्छ होइन त।
हजुर हजुर, एकदमै हजुर, बस।
शङ्करजी सुन्दै हुनुहुन्छ भने उत्तर पाउनुभयो होला सायद। अनि राम बलरामजीले चाहिँ होटलको नाम चाहिँ के होला, फोन नम्बर पाउन सकिन्छ भनेर भन्नुहुन्छ। अनि रातिको समयमा कोठाको व्यवस्था छ कि छैन, खानाहरू कति छ, कस्तो छ, कति लिनुहुन्छ भनेर भन्नुहुन्छ। अनि यो चाहिँ रेस्टुरेन्ट हो, बस्ने व्यवस्था त छैन होला होइन, लजिङको व्यवस्था त छैन।
हजुर हजुर रामजी, हाम्रो रेस्टुरेन्ट मात्र हो यो, ल फुडिङको मात्र हो। यो हाम्रो मालिका रेस्टो प्राली हो। यो चाहिँ एउटा देवीको, नेपालभरि देवी विभिन्न ठाउँमा मालिका भन्ने दर्शन एउटा देवी छन्, उहाँको नामबाट हो। अब यो बझाङ, बैतडी, बाजुरा हवस्, बागलुङमा पनि छ, सुर्खेतमा पनि कता कता धेरै ठाउँमा। त्यसो भए
हामीले हाम्रोमा फेरि देवी भनेपछि अलिक झन् मानिन्छ नि त, देवी देवतालाई मानिने भएर मालिका भनेर देवताको नामबाट राख्नु भएको छ, एकदम राम्रो नाम राख्नु भएको छ।
हजुर हजुर, मालिका एकदमै।
अनि नम्बर पनि दिनुहुन्छ कि उहाँ सायद यहाँ अब खानालाई पनि आफै पनि यहाँको टेस्ट गर्नलाई होइन, अथवा तपाईँसँगै कुराकानी गर्नलाई, व्यवसाय सम्बन्धी कुरा गर्नलाई पनि आउन सक्नुहुन्छ।
हजुर हजुर,
नम्बर दिन मिल्छ कि भनेर भन्नुभएको छ। अनि
हजुर, हुन्छ हुन्छ, मेरो नम्बर पनि लग्न सक्नुहुन्छ। मेरो पर्सनल नम्बर चाहिँ 9851068835। यो मलाई डाइरेक्ट कल गरेर टाइम मिलेपछि भेट्न सकिन्छ। म रेस्टुरेन्टमै हुन्छु, त्यसमा तपाईँलाई चाहिने सुझाव सल्लाह चाहिँ म एनी टाइम दिन सक्छु, केही छैन।
एकदम तपाईँ आउन सक्नुहुन्छ रामजी, उहाँलाई केही यहाँ केही चाखेर जानु होला, केही प्रश्न छैन, एकदम राखेर जानु होला होइन।
एकदम अभियसली, एकदम
अनि टेबलमा न्युज पेपर, कफीको कप चुस्की मार्दै कुरा गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
हो
अनि अब कुरा गर्दैछौँ, हेर्दै गर्नुहोला।
हो, रमाइलो गर्दै कुरा गरिरहेको छु।
तपाईँहरूको साथले नै हामी यहाँसम्म 76 श्रृङ्खलासम्म आइपुगेको छौँ। नयाँ नयाँ साथीहरूसँग, नयाँ नयाँ हामीले सरहरूसँग, म्यामहरूसँग कुरा गर्ने मौका पाएका छौँ। तपाईँहरूसँग उहाँको यात्रा सुनाउन पाएका छौँ, उहाँको अनुभव सुनाउन पाएका छौँ। भोलिका दिनमा कोही आएर केही गर्छु भनेर भन्नलाई हामीले आशा जगाएको छौँ।
म उद्यमीहरूलाई केही गर्न प्रोत्साहनको लागि पनि एउटा कार्यक्रम हो यो, उहाँहरूले ल्याउनु भयो, मेरो अनुभवहरू सुनाउन पाएँ, यो मलाई पनि खुसीको कुरा हो।
हजुर। अनि रेस्टुरेन्ट बाहेक नेपालमा केही गर्छु भन्नलाई अरू के कस्तो छ त?
यस्तो छ नेपालमा हेर्नुहोस्, मसँग त अब कन्सेप्ट त हेर्नुहोस्, अब एकजनाले सबै गरेर नहुने, कति छन् कति छन् आफूसँग कन्सेप्ट, सबै कुरा आफूले गरेर नमिल्ने। तपाईँ
अब अरू कोही आउनु हो भने कन्सेप्ट दिनुहुन्छ होइन त?
कति दिनुहुन्छ कति छ, सयौँ छन्, सयौँ।
हामीसँग त्यही हामीले पनि धेरै साथी
लोकल धेरै टाढा जानै पर्दैन, तपाईँ कुन ठाउँको हुनुहुन्छ त्यही अनुसारको कन्सेप्ट दिन सकिन्छ।
त्यही अनुसारको एकदम कोही आउनु हुनुहुन्छ भने आउनुहोस् होइन त?
हिमाल पहाड तराई जहाँको भए पनि ल तपाईँको ठाउँमा यो छ, यो गर्नुहोस् भनेर दिन सकिन्छ।
एकदम हामीसँग टङ्कजी हुनुहुन्छ, उहाँसँग एकदम राम्रो कुराकानी गर्दै हुनुहुन्छ। कोही नेपालमा आएर केही व्यवसाय गर्छु, रेस्टुरेन्ट नै नहुन सक्छ, लोकल ठाउँ अनुसारको तपाईँको आफ्नै ठाउँमा केही व्यवसाय गर्नुहुन्छ भने पनि उहाँले एकदम म सल्लाह सुझाव दिन्छु भनेर भन्दै हुनुहुन्छ।
हजुर,
अनि अब हामीले चाहिँ अब सायद हामी कार्यक्रमको अन्त अन्त पनि आइसक्यौँ। अनि अब तपाईँले चाहिँ नेपालमै केही अब दुईवटा क्वेसन सोध्छु मैले चाहिँ होइन, यहाँबाट म विदेश जान्छु भन्ने साथीहरूलाई कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ होइन, अनि विदेशबाट नेपाल फर्केर म केही गर्छु भन्ने साथीहरूलाई चाहिँ कस्तो सुझाव सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, यहाँबाट यता नेपालबाट विदेश जानेहरूलाई त सबैभन्दा ओभर एक्साइटेड र हुनु हुँदैन। बढी म चाहिँ विदेश गएपछि म यति कमाउँछु उति कमाउँछु भन्दा पनि सर्वप्रथम एकदम कम आश गर्ने र भोलिको दिन हेल्थ भनेको सबभन्दा ठुलो हेल्थ हो। उता चाहिँ हेल्थलाई मध्यनजर गरेर काम गर्ने र काम गर्दाखेरि जुन आफूसँग भएको इन्कम छ सर्टेन त्यसलाई डिपोजिट गर्ने, आफ्नो विश्वासिलो इन्भाइरोमेन्टमा डिपोजिट गर्ने, लगानी अब जेमा गर्दा पनि भयो सर्टेन हुँदासम्म, आफू बाहिर हुँदासम्म, र त्यसपछि चाहिँ नेपालमा आएर व्यवसाय गर्दा नै राम्रो। अब घर जग्गामै गर्ने ट्रेन्ड बढी छ, त्यसले गर्दा अब विभिन्न रोजगारीको सिर्जनाको अवस्था पनि हुँदैन। र अब बिजनेस भनेको लङ लास्टिङ हो र बिजनेस गर्नको लागि चाहिँ अनि त्यसमा डिपोजिट पहिले विदेश बस्दाखेरि डिपोजिट गरेर हुन्छ कि अरू नै लगानी हुन्छ, पछि नेपालमा आएर त्यसलाई डाइभर्ट हो।
तपाईँले स्टकमा गर्नुभयो भने जस्तै चाहिँ
मैले चाहिँ जस्तो स्टक मार्केटमा गरेको थिएँ, नेपालमा आइसकेपछि मैले त्यसलाई डाइभर्ट गरेँ, उताको पैसा यता ल्याएर मैले यसमा गरेँ। र यता आइसकेपछि चाहिँ अब विदेशमा बसेर यता आइसकेपछि अब त्यही लगानी यता गर्ने कुरा त अब त्यो भइहाल्यो।
मैले सानो यहाँ चाहिँ एउटा अन्त्यमा पुगिसक्यो भनेर भनेको थिएँ, मैले सानो एउटा प्रश्न चाहिँ राखिहालेँ होइन।
हजुर
अब नर्मली हामीले सुन्दाखेरि चाहिँ वैदेशिक रोजगारीको जाने बेलामा चाहिँ ठगीमा परे भनेर सुनिन्छ होइन। अनि अर्को पाटो चाहिँ कस्तो छ भने वैदेशिक रोजगारीबाट केही कमाएर फर्किनु भएको मान्छेलाई पनि यस्तो यस्तो गरौँ न त भनेर भन्दाखेरि त्यहाँनिर त्यस्तो ठगीमा पर्ने भन्ने कुरा पनि छ नि त होइन।
हजुर, यता आएर यस्तो छ एक्ज्याक्टली, यो एक्ज्याक्टली तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर, फर्किसकेपछि, कमाएर फर्केपछि
यसमा के छ भनेपछि विदेशबाट आएको मान्छे आएपछि यसलाई यो फलानु चाहिँ विदेशबाट आएको छ, यसलाई चाहिँ चान्स लायो मुर्गा बनाउनु पाए हुन्थ्यो भनेर पछाडि मान्छे यस्तै लागिरहेको छ। बिचरा सोझो मान्छे पऱ्यो भने चाहिँ उसलाई विभिन्न पानामा प्रोजेक्टहरू देखाउने, लोभ देखाउने, अनि त्यसलाई त्यो पैसालाई त्यसमा लगानी गर्न लगाएर त्यसको पैसा बर्बाद भएको मैले धेरै मान्छेहरू देखाएको छु। त्यो चाहिँ त्यसमा चाहिँ एकदमै सहजता अप्नाएर कानुनी के छ, लिगलाइज हो कि होइन त्यो कुराहरू, त्यो मान्छेको प्रोफाइल, त्यो आफूसँग तपाईँसँग प्लानिङ सेयर गर्ने मान्छे त्यो कस्तो मान्छे हो, त्यो मान्छेले किन गरेन त, मसँग किन आयो त त्यो मान्छे, यस्ता कुराहरू चाहिँ एकदमै वृहत अध्ययन गरेर मात्रै त्यो लगानीको डिसिसन गर्नु, विश्वास गर्नुपर्ने एकदमै विश्वास नेपालमा चाहिँ हो, एकदमै एकदमै जानकारी हो।
कसैलाई विश्वास गर्नुभन्दा अगाडि होइन, हजुर, पहिला आफूले पनि सबै कुरा जानकारी राखेर स्टडी गरेर अनि कस्तो मान्छेसँग बसेर पार्टनरसिप गर्ने हो कि भनेर चाहिँ एकदम जानकारी राख्नु पर्यो, नभए ठगीमा पर्न सक्ने चान्सेस चाहिँ छ।
हजुर हजुर, एकदमै एकदम एकदम एकदमै 90% ठगहरू छन्।
हजुर,
हेर्नुहोस्, मैले त भोगेको, मैले भोगिसकेँ। लगभग 90% विदेशीहरू आएपछि विदेशबाट आएका युवाहरूलाई यसको पैसा कसरी युज गर्न सकिन्छ भनेर 90% ठगहरू छन्। मैले भोगेँ, मेरोबाट बस्नु एकदमै
त्यस्तोबाट चाहिँ बस्नु पर्यो। अनि हामीलाई चाहिँ राई सोल्टी किराँतीजीले चाहिँ रेस्टुरेन्ट हेर्दाखेरि चाहिँ करोडको भन्दा धेरै देख्छु, हामी खाडीमा कमाउनेले कसरी यत्रो गर्नु भन्नुभएको छ, यत्रो ठुलो गर्नु पर्दैन होइन।
यस्तै गर्नै पर्दैन।
अनि उहाँले पनि अझ उहाँको कुरा अलि अगाडि सुन्नुभयो भने चाहिँ उहाँले पनि उहाँ कमाएर केही अरूमा केही पहिला लगानी गरेर त्यसबाट पनि अहिले यहाँ त्यसबाट डाइभर्ट गरेर यता लगाउनु भएको छ।
हजुर हजुर हजुर, ड्राइभर
तपाईँले पनि उहाँबाट पैसा बचत गर्ने, केहीमा लगानी गर्ने, सानोतिनो अलि रिस्क नभएको क्षेत्रतिर लगानी गरेर यहाँनिर आएपछि
एक्ज्याक्ट त्यो पनि छ। तपाईँको 8-10 लाख रुपियाँ लगानी गरेर 1-1.5 लाख रुपियाँ 1,50,000 कमाउन सकिने रेस्टुरेन्ट नै अन्य पनि छ। मैले अघि भने जस्तै हो, बस
तपाईँले अघि भर्खर पनि भन्नुभयो एउटा परिकार मात्रै लिएर त्यसलाई स्पेसल बनाएर मिठो स्वाद दिएर, हजुर,
तपाईँको त्यसलाई फ्रेन्चाइज गर्नुहोस् न। सेकुवा गर्ने एकदमै स्पेसल सेकुवा र तास मात्रै बनाउने, तास सेकुवा र तपाईँ छोइला बनाउनुहोस्, त्यसको 5-7वटा ब्रान्च खोलिदिनुहोस्। तपाईँको एउटा ब्रान्चबाट 25-30 हजार रुपियाँ आएपछि 5वटा 10वटामा तपाईँको कति आउँछ? हो, यो प्लान हो कि हो, त्यो फ्रेन्चाइज हो, बस बस एकदम।
सानोबाट सुरु गरौँ होइन, एकैचोटि ठुलो नसोचौँ, सानोबाट आफूसँग घाँटी हेरेर हाड निलाउँ भने जस्तै सानो आफूसँग जति पुँजी छ सानो। अघि हामीलाई शङ्करजीले प्रश्न राख्नु भएको थियो 5 देखि 10 लाखको भए पनि सक्छु त भनेर भन्नुभएको थियो। उहाँले त्यसमा प्रश्न दिँदाखेरि चाहिँ, प्रश्नको उत्तर दिँदाखेरि चाहिँ सानो व्यवसायबाट सुरु गर्नुहोस्, सानो ठाउँबाट सुरु गर्नुहोस्, एकैचोटि ठुलो नसोच्नुभन्दा आफूसँग जति लगानी छ त्यो अनुसारको व्यवसाय गर्नुहोस् होइन त।
हजुर,
अनि अन्त्यमा केही सुझाव सल्लाह दिन चाहनुहुन्छ कि?
म चाहिँ विदेश जाने साथीहरूलाई अब विदेशमा जानु सपोज यस्तो हामी के हो भनेपछि केही सो पुँजी सिर्जना गर्नुको लागि विदेश जाने हो, त्यसमा चाहिँ आफ्नो हेल्थ प्रायोरिटी राखेर अनि धेरै ओभर एक्साइटेड पनि हुनु हुँदैन। विदेशमा काम गर्न अप्ठ्यारोहरू हुन्छन्, धेरै समस्याहरू हुन्छन्। म पनि आफू पनि 5-5 महिनासम्म बेडमा बसेको मान्छे हो। अनि त्यही भएर काम गर्दासम्म राम्रो हेल्थलाई हेल्थ कन्सियस भएर काम गर्ने र नेपाल आएर म नेपालमै केही गर्छु भनेर आफ्नो स्थानीय स्तरमा भएका खाद्यान्नहरू हुन्छन्, त्यहाँ भएका केहीहरू जे हुन्छ आफ्नो स्तरमा नेपालमै गर्न सकिन्छ र सो त्यो पुँजीलाई चाहिँ बचत गरेर अलिकति नेपालमा विश्वासयोग माध्यमबाट बचत गरेर नेपालमा आएर काम गर्न सकिन्छ। एकदम त्यो चाहिँ ढुक्क हुनुहोस् र केही कुराहरू स्टडी चाहिँ गर्दै गर्नुहोस्। त्यहाँ विदेशमा बसेको बेला स्टडी न्यू कन्सेप्टहरू बनाउने, बुझ्ने, खालि त्यो फेसबुकमा मात्रै झुम्बिएर बस्ने चाहिँ हाम्रो नेपालीहरूको एकदमै गलत ट्रेन्ड छ, त्यो चाहिँ हटाउनु पर्छ। नयाँ नयाँ कुराहरू सिक्ने त्यो चाहिँ गर्नुपर्छ।
एकदम राम्रो सुझाव दिनुभयो। हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अन्त्यमा जाँदा जाँदै चाहिँ खुलाल टङ्कजीले, तपाईँकै नामवाला हुनुहुँदो रहेछ उहाँ पनि, स्टेसनरीमा कस्तो हुन्छ भनेर भन्दै हुनुहुन्छ। हामीले केही गरेर पछि स्टेसनरी सम्बन्धी नै केही जानकारी दिन सक्यौँ भने चाहिँ हामीले अवश्य पनि भिडियो मार्फत अथवा लेखै मार्फत पनि केही तपाईँलाई जानकारी दिनेछौँ। तपाईँलाई स्टेसनरीको बारेमा पनि केही जानकारी छ कि?
स्टेसनरीको एक्ज्याक्टली मैले बुझेको चाहिँ मेरो साथीहरू चाहिँ छन्, स्टेसनरीमा मार्जिन राम्रो छ।
एकदमै मार्जिन छ। अब त्यसमा भोल्युम सेलको कुरा हुन्छ, एक ठाउँमा बेचेर अब सेल्स कति गर्न सकिन्छ त्यसमा डिपेन्ड छ, तर मार्जिन चाहिँ राम्रो छ, प्रफिट मार्जिन चाहिँ राम्रो छ।
हामीले आज नयाँ ठाउँमा नयाँ व्यक्तिसँग रेस्टुरेन्ट व्यवसायसँग मिठो कफी खाँदै कुराकानी गऱ्यौँ। प्रविधिमा हामीसँग प्रकृति दिदी हुनुहुन्थ्यो, पछाडि बसेर मुसुक्क हाँस्दै कुराकानी हामी गरिरहेको छौँ। उहाँसँग एकदम राम्रो कुराकानी भयो, एकदम इन्सपायरिङ स्टोरी छ। कोरिया गयो, इन्डियामा बसेर पहिला रेस्टुरेन्ट गरेर उहाँले इन्डियामा नै रेस्टुरेन्ट गर्दा गर्दै म पनि यही हस्पिटालिटी क्षेत्रमा छिर्छु भनेर सुरु गर्नुभएको, कोरियामा गएर 5 वर्ष काम गरेर अहिले चाहिँ एकदम राम्रो रेस्टुरेन्ट खोल्नु भएको छ। हामीले ग्राहक पछाडि ग्राहक पनि देख्न सक्छौँ। तपाईँ पनि केही व्यवसाय गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, यही रेस्टुरेन्टकै व्यवसाय नभइकन अरू केही व्यवसाय गर्न चाहनुहुन्छ भने अवश्य गर्नुहोस्, नेपाल फर्केर गर्नुहोस्। नेपालमा पनि छ अवसर होइन भन्न चाहन्छु।
नेपालमा पनि छ।
यति भन्दा भन्दै चाहिँ हामीलाई अझ अर्को हप्ता चाहिँ के के विषय समेटिदिए हुन्थ्यो भन्ने लाग्छ, त्यो पनि भनिदिनु होला, कमेन्टमा लेखिदिनुहुन्छ होला। रेस्टुरेन्ट सम्बन्धी के अरू पनि केही जिज्ञासा भयो भने अफलाइनमा पनि हुन्छौँ हामी, अफलाइनमा क्वेसन राख्नु होला, हामी टङ्कजीसँग फोनमै सम्पर्क गरेर भए पनि तपाईँको एन्सर दिनेछौँ। यति भन्दै चाहिँ म अनुषा, साथमा टङ्कजी अनि प्रविधिमा प्रकृतिजी पनि हामी बिदा चाहन्छौँ।
हजुर।
धन्यवाद।